ल तिमी मेरो सुरक्षा गार्ड एकदम राम्रोसँग बस्नु, मेरो गोठलाई एकदम राम्रोसँग हेरचाह गर्नु। म तिमीलाई केही कुरा ल्याइदिनेछु। म अलिक दिनको लागि कहीँ जाँदैछु होइन, राम्रोसँग हेरचाह गर्नु। त्यहाँ राम्रोसँग हेरचाह गरेन भने फेरि बर्बाद होला है। तिमी मेरो सुरक्षा गार्ड है, गोठमा मेरो सुरक्षा गार्ड भएर राम्रोसँग हेरचाह गर्नु। ओके ओके। ल सुरक्षा गार्ड टक्कसँगले भयो। अब यति भएपछि उतादेखि रात परेपछि बाख्राहरू आउँछ होइन, अनि यता जान यतातिर के के बिगार गर्नको लागि सुरक्षा भयो। अब म चाहिँ कहाँ जाँदैछु त, आज गोठ छोडेर जाँदैछु। हिजो हाम्रो नानाहरू चाहिँ सदरमुकाम फिदिमदेखि आउनुभएको थियो। 7 नम्बर भन्ने ठाउँ चोकदेखि चाहिँ यता बौद्ध चोकदेखि चाहिँ यता चाहिँ बाटो बिग्रेको कारण चाहिँ गाडी आउन सकेन, त्यसकारण हिँडेर आउँदाखेरि त्यहाँ सामान रहिएको छ अरे। अब म चाहिँ साथीको त्यहाँ गाउँमा एकजना भाइको घोडा लगेर चाहिँ मजाले बोकाएर ल्याउनेछु। आहा, मौसम घाम पनि लागिराखेको छ, पानी पनि परिराखेको छ, यो अचम्मै खालको मौसम छ। यतिखेर चाहिँ म निकै तल झरिसकेँ है हाम्रो गोठदेखि। गोठमा अघि पानी परेर हैरान थियो, हेर्नुहोस् न कपालहरू भिजिराखेको छ। अब यहाँदेखि अलिकति तल गएपछि म देखाउने छु, धेरै तल छ साथीको घर चाहिँ होइन। ल हेर्नुहोस् त ऊ तलको चिल्लो टार, त्यहाँ पुगेपछि म भिडियो देखाउने छु है त। साथीको घर चाहिँ त्यहाँदेखि अलिक तल हो, यो चिल्लो टार छ। अब ऊ तल टारको लास्टदेखि म देखाउने छु है त। ल फाइनली मेरो साथीको घर चाहिँ ऊ तल है। अब यहाँदेखि चाहिँ घोडा लगेर जानुपर्ने साथीको होइन, यता तल हाम्रो घर चाहिँ ऊ अलिअलि देखिराखेको छ हरियो, र यता तल यहाँ खोला, यता पारिपट्टि यस्तो खालको मौसम छ। मौसम जे होस् धेरै राम्रो छ अनि रमाइलो छ। मेरो साथी के गरिराखेको छ? भैँसीले हान्दैन। औ भैँसी त खतरा रहेछ, मुर्रा जातको भैँसी पनि छ। अनि भैँसी खेद्ने मान्छे पनि मुर्रा जातकै जस्तो छ त अन्त कपाल हेर्दा त। आहाहा। फाइनली अब म यहाँ झरिसकेको छु साथीकोमा, यहाँ भाइकोमा। अब घोडा लगेर हामी जानेछौँ। कहाँ भाइलाई अघि मैले फोन गरेको थिएँ, घोडा लगेर जानुपर्छ है भनेर भाइलाई भनेको थिएँ। ओ के बनाइयो आज? बाख्रा खोर। ल यस्तो खालको खतरा है। अम्मै अम्मै अम्मै, बाख्रा त जाते बाख्रा रहेछ। अनि ग्राउन्डमा पो छ घोडा। ल घोडा चाहिँ ग्राउन्डमा छ, घोडा चाहिँ ग्राउन्डमा छ अरे। यहाँ तल ठुलो ग्राउन्ड छ, ग्राउन्डमा जानेछौँ। यो चाहिँ अनिल माइलाको घर दामी छ त। आमामा झाँगा चाहिँ यो हो नि त मटरलाई। ओ माइला दाजु, ओ माइला दाजु, के गरिँदैछ? खै ओर्नेछ भने पाउन।
ओर्ने पो नभएको त मेरोमा त।
माउरी डोर दामी खोलेछ नि। टक्कै ग्राउन्डमै राखेको छ घोडा चाहिँ। चरिराखेको कि बाँधेको हो? पगा बाँधिराखेको होइन। ल मेरो गोठमा खतरा आज नि सेक्रेटी राखिराखेको छु नि, पाले चौकी छ के। अनि यस्तो खालको छ मलाउटे ग्राउन्ड। यो चाहिँ यहाँ मेला लाग्ने गर्थ्यो एकादशी, तिहारको पछाडि एकादशी। अब यसलाई हामी लगेर जान्छौँ, भिडियो लामो हुन सक्छ, तर्सिन्छ क्या।
खान्छ दाजु, लगाउनु ल।
ओहो ल हामी यसरी अब घोडा लिएर जाँदैछौँ। कति बेला आउने हो, भा रात पर्छ, भा लाइट बालेर आउनु पर्ने, थाहा छैन। बाटो यहाँ पनि छ, अर्को पनि छ बाटो। अब बाटो कुन कस्तो छ, भा अप्ठ्यारो छ, भा घोडा पनि नछिर्ने बाटो छ, कस्तो बाटो छ होइन। त्यो चाहिँ तिम्रो घर हो? यता हेर न। आमामा, बाख्रा नबेच्ने, बाख्रा नबेच्ने। ल यहाँ हेर्नु त, यो सृष्टि र शान्तिको साथी यहाँ रहेछ। बाख्रा बेच्ने भने आइन्छ है। बारबिसे स्कुल क्या सुन्दर छ है, हाम्रो ठाउँको स्कुल पनि निकै राम्रो। गाउँघरको बाटो सबै राम्रो छ, सबैतिर ठिकै छ, सबै ठाउँ राम्रै छ। यो जब चाहिँ यो पर खोला छ, यो माथिदेखि भत्केको यो बाटो पनि खोलेकै हो, यतिको सफा गरेकै हो। अरू यो माथिदेखि कस्तो ढिस्को, यति बेला पनि यहाँ डरमर्दो अवस्था छ, अलिकति चाँडो जानुपर्ने अवस्था छ। यहाँ हेर्नुहोस् न, यस्तो यो माथि कति डर लाग्दो छ है, बोल्दा बोल्दै यहाँ ढुङ्गा आउन सक्छ। ओ my God, मलाई डर लाग्यो। हामी त्यत्रो ठुलो पहिरो अनि त्यत्रो ठुलो खोल्साबाट पनि हामी कटेर यतै आइसक्यौँ, तर पनि यो ठाउँको बाटो अनि यो ठाउँको हेर्नुहोस् त सासानो ढिस्कोहरू। बाहिर चाहिँ पुरै तिज लागिराखेको छ, दिदीबहिनीहरू छ्याम छ्याम्ती नाचेर डर खाएर बसिराखेको अवस्था रहेछ। हामी चाहिँ यसरी खाँदा सामानहरू, अब हाम्रो घोडा पर छ है, पर बाँधिराखेको छौँ। अब घोडामा यो लोड गरेर जानेछौँ। ल भयो है, यो हातमा। फाइनली गाइज, अब हामी चाहिँ यसरी होइन भारी तारी कसेर चाहिँ लाग्दैछौँ। अब हामी जाँदैछौँ। नटुङ्गिने गोरेटो यो पाइला चाल्न गाह्रो भो, कति गाह्रो जिन्दगानी जिउनलाई भारी भो। ल हिँड्दा हिँड्दै पानी पनि परेको अवस्था, जे होस् छाताहरू व्यवस्थित आइएको थियो। पानी पर्यो, पानी पर्यो। ल लगभग 1-1.5 घन्टा भइसक्यो हामी हिँडेको, यसरी पानी परेर पनि रातै परिसक्यो होइन। ल 2-2.5 घन्टापछि यस्तो अँध्यारो निष्पट हुस्से कुहिरो लागेको छ, पानी परेको छ। घरमा आइपुग्यो, घरमा आइपुग्यो त्यसका बाजे।
कम्ती भयो होला।
हुन्छ पानी झरीमा राति एकदम अँध्यारोमा है। म चाहिँ अहिले लाइट बालेर गइराखेको छु। के गर्नु, दुःख छ। उफ, यस्तो अँध्यारो भइसक्यो होइन। ल फाइनली म चाहिँ गोठमा आइपुगेँ। मेरो सेक्रेटी, ए सेक्रेटीलाई के थाम्थो रहेछ। आमामा मा, अब यो बाख्राहरूले यस्तो कुटाइ खायो यसलाई। कहाँ पसेको तिर ला, मलाई लातका लात यो मलाई कस्तो हौ जामा लाउने थुक मरेछ यार। लु तैँले काम गरिनस्, कस्तो खालको सेक्रेटी रहेछ हौ काम नगर्ने। तँलाई तँ पनि लुजा का सेक्रेटी त अरे खोरमा नबसेर चाहिँ कहाँ बसेको मरेको। सेक्रेटीले कहाँ काम गर्दो रहेछ होइन। उफ आया काम गरेन। यो चाहिँ कहाँ यहाँ बाहिर बसिरहेको छ फेरि यार।
नसुतेर। तँ सुरक्षा गार्ड राखेको के काम हौ? हँ, सुरक्षा गार्ड राखेको के काम? तँ सुरक्षा गार्ड राखेकोलाई ला यहाँ ढल्की बस। मारेको कस्तो खालको रहेछ यार। उफ, कुखुराको ओथ्रा मात्रै छ, अन्डा छैन। आया हाई, तिमीहरू त ठिक छौ नि, तिमीहरूलाई पनि लात पर्काउनु नपरोस् म। मलाई रिस उठ्यो भने चाहिँ फेरि संसार हल्लिन्छ। फाइनली म चाहिँ आइपुगेँ राति राति होइन। मेरो सुरक्षा गार्डले पनि काम गरेनछ, हालत बिजोग देखिहाल्नुभयो। र एउटा कुरो म धेरै धेरै धन्यवाद भन्छु, गाउँको भाइ हो जो चाहिँ मैले घोडा लगेर गएको थिएँ। गाउँको भाइले मलाई धेरै हेल्प पनि गरेको छ र घरमा हामीले उसलाई यति धेरै दुःख गरेर कष्ट गरेर 2 घन्टा अढाई घन्टाको बाटो सामानहरू ल्याउन सहयोग गर्यो होइन। अनि भाइले चाहिँ फ्रीमा सहयोग गरेको छ। गाउँघरमा दुःख सुख आपद विपदमा नै सहयोग गर्ने हो होइन भनेर चाहिँ रकमहरू पनि लिनु मान्नु भएन र सहयोग गर्नुभएको छ। धेरै धेरै धन्यवाद भाइलाई, धेरै धन्यवाद। कहिले पनि भुल्ने छैन यो गुणहरू र यो गुणहरू मैले छिटै फर्काउन पाऊँ भनेर पनि भन्न चाहन्छु। र आजको भिडियो हेरिदिनु भयो, भिडियो हेरिदिनु भएको लागि धन्यवाद भन्दै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।